त्यही एउटा मात्रै छोरो हो, बुढेसकालको सहारा हाम्रो त्यही मात्रै। त्योभन्दा विकल्प हाम्रो केही पनि छैन। छोरो कहीँ गएर केही भएर भने हाम्रो बाँच्ने उपाय छैन। यत्रो दिन भइसक्यो, कहीँ केही भेटेको छैन। के गर्ने, कसो गर्ने, कसलाई गर भन्दाखेरि हाम्रो छोरो भेटिन्छ भनेर हामी रात दिन मामा बाउ काका काकी सबजना खोजेर लागि परेको छ, तर आजसम्म हामीले भेटेको छैन।
नमस्ते दुवैजनालाई।
नमस्कार।
हजुरको नाम?
मेरो नाम पूर्णबहादुर रसाइली।
हजुरको?
सानो रसाइली।
ए, हजुरको छोरा चाहिँ हराउनु भएको भन्ने
हजुर, मेरो छोरा हराएको।
कहिलेदेखि हराउनु भयो?
अस्ति 24 गतेबाट बिहान 10 बजेबाट खाना खाएर निस्केको छोरो। अब साथीहरूसँग गएको भनेको थियो। 2 बजीसम्म, दिउँसो 2 बजे, राति 3 बजीसम्म फोन लागेको थियो दिउँसो।
दिउँसो
2-3 बजे, 4 बजे, 5 बजीसम्म फोन लागेको थियो। मम्मी म आउँदैछु भनिरहेको थियो।
हजुर।
अनि पछि आएन। नआइसकेपछि अनि उसको साथीहरूसँग भोलिपल्ट बेलुकासम्म फोन लाग्दाखेरि भोलिपल्ट 11 बजे त्यसको साथीहरूले कन्ट्याक्ट मम्मीसँग भएको थियो।
हजुर। फोन कुराकानी चाहिँ मम्मीसँग भएको थियो। मम्मी के भन्नुभएको थियो छोराले चाहिँ?
छोराले मम्मी म एकछिन र्याली घुमेर आउँछु, हेरेर आउँछु भनेर गएको मान्छे।
निस्किँदा चाहिँ त्यसरी भनेर निस्किनु
भनेको।
बिहान निक्लिँदा त्यस भनेर गएको र अब आउँछ आउँछ बाबु भन्दाखेरि दिनभरि चाहिँ फोन लागिराखेको थियो मेरो छोराको। बेलुका भएपछि फोन 9:30 बजीसम्म लाग्यो। त्यसपछि फोन लागेन। मेरो छोरा कहाँ गयो, के गर्यो, आजसम्म आएको छैन। तपाईँहरूले खोजिदिनु।
नरुनुहोस्, नरुनुहोस्, भन्नुहोस् के अब नबरोइकन भन्नुहोस् त, आफूले सम्हाल्नुहोस्। अनि फोन चाहिँ लागिरहेको थियो, फोनमा कुराकानी गर्नुभयो कि गर्नु भएन? कति बजीदेखि सम्पर्क? फोन लागेपछि
बेलुका 8 बजेबाट सम्पर्क भएन।
सम्पर्कै भएन।
10 बजीसम्म फोन लगाइरहेको थियो, त्यहाँबाट 8 बजे 9 बजेबाट सम्पर्कै भएन।
कति बजीसम्म तपाईँहरूको कुराकानी भएको थियो छोरासँग?
बिहान 3 बजे, 4 बजे, बेलुका 7 बजीसम्म कुराकानी भएको। बेलुका 7 बजे 8 बजीसम्म कुराकानी भएको। त्यहाँबाट
12 बजे यहाँबाट घरबाट निस्किनु भयो, दिउँसो 3-4 बजीसम्म कुराकानी भइरहेको छ।
निस्केको। भइरहेछ, बेलुका 7 बजीसम्म कुराकानी भइरहेछ।
के भन्नुभयो त 7 बजे कुराकानी? अन्तिम कुराकानी।
म आउँदैछु मम्मी आउँदैछु भनिरहेको थियो। आऊ आऊ छिटो खाना खान आऊ, ढिलो भयो भन्दाखेरि ऊ त्यहाँबाट 10 बजीसकेपछि कन्ट्याक्ट बिन भयो। अनि त्यसको साथीहरूलाई सोद्धाखेरि काहीँ केही थाहा छैन अङ्कल भने। अनि भोलिपल्ट 11 बजे त्यसको साथीले कन्ट्याक्ट गर्यो। कन्ट्याक्ट गर्यो भने नि अङ्कल म त यहाँ भाटभटेनीतिर घुम्न गएको थियौँ हामी, विकास त त्यहीँ थियो भनेर भन्दाखेरि विकास खै त भन्दाखेरि अहिले हामीलाई केही जानकारी त्यसले गरेन। अहिले त्यसको साथीले पनि कन्ट्याक्ट बिन भएर बसिरहेछ। अहिले फोन गरेर फोन उठाउँदैन त्यसको साथी पनि, बाबुको साथी पनि।
तपाईँले त्यो साथी, तपाईँले छोरा हरायो भनेर पुलिस प्रहरी
रिपोर्ट सिपोर्ट दिन गएको, काहीँ अहिले रिपोर्ट सिपोर्ट लिन मानेकै छैन। किन मानेन? तपाईँले पनि जलाइदिएको छ, हामी कसरी लिने, हाम्रो कागजपत्र केही छैन, तपाईँ नाम ठेगाना छोड्नुहोस् जानुहोस् मात्रै भन्छ जताततै। न हामीले कसलाई जाने, कहाँ जाने, न एउटा केही छ, न एउटा कानुन छ, न केही राम्रो भए त हाम्रो बच्चा खोज्ने। अहिलेसम्म कहीँ भेटेको छैन। एक हप्ता हुन लागिसक्यो। आज पनि हामी कहाँ जान्छौँ, हस्पिटल जान्छौँ, भाइहरूले हस्पिटल जाऊ भन्ने कुदाउँदा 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 अहिले हामी थकित भइसक्यौँ। हाम्रो बच्चा अहिलेसम्म भेटेको छैन।
एक हप्ता भइसक्यो।
एक हप्ता भइसक्यो। अब त्यही भएर तपाईँहरूले मिडियालाई भनेर न तपाईँहरूले खोजिदिनुहुन्छ कि।
के गर्नुहुन्थ्यो छोराले चाहिँ तपाईँको?
छोराले चाहिँ चाउचाउ फ्याक्ट्रीमा काम गर्छु भनेर, चाउचाउ फ्याक्ट्रीमा काम गर्छ।
गर्नुहुन्थ्यो।
अनलाइन काम पनि गर्छ भने कहिलेकाहीँ पठाउ पनि चलाउँछ। त्यसै गरी
हराउने छोराले चाहिँ सम्पर्क नहुनु भएको छोराले। छोराहरू कति?
एउटा।
एउटा त्यति मात्रै।
एउटा छोरा एउटा छोरी छ। अनि त्यही भएर अब हामी कहाँ जाने, कसलाई भन्ने, हामी रातिने आमा बाबा छोरो छैन घरमा, तनाव छ, गर्ने के, कहाँ जाने?
नरुनुहोस् आमा, नरुनुहोस् है।
कसलाई भन्ने, अब आफ्नो आफ्नो भन्यो।
नरुनुहोस्, आफूले सम्हाल्नु, नरुनुहोस् है, नरुनुहोस् त। अनि त्यसपछि अन्तिममा चाहिँ उहाँले के भन्नुभएको थियो?
बाबुले?
हजुर।
त्यहाँबाट बाबुले फोन उठाएन।
कुरा हुँदासम्म चाहिँ के भन्नु?
कुरा हुँदा 12 जे होस् 8 बजीसम्म कुरा भएको छ, त्यहाँबाट फोन उठाएन। फोन नउठाएपछि त्यसको साथीहरूसँग कन्ट्याक्ट गरेर हो कि के भयो, अब अहिले कोटेश्वरको भाटभटेनीबाट हराएको भन्छन्, अरूले त्यहाँको अर्कै कुरा
कसले तपाईँलाई, तपाईँको छोराको नाम विकास?
विकास रसाइली।
विकास रसाइली। विकास भाटभटेनीभित्र गएको थियो भनेर चाहिँ भन्ने साथीले चाहिँ अहिले पछिल्लो समय कुराकानी भएको छ कि छैन?
भएको छैन। अहिले 2 दिन जति भयो त्यसमा कन्ट्याक्टै गरेन, फोनै उठाएन। त्यसलाई नै समातौँ भन्ने चाहिँ सोचिरहेको छ।
अब कहाँ जाने त्यसलाई खोज्न, त्यसको हिमाटोल भनेको छ घर चाहिँ बढ्ने ठेगाना हिमाटोल भन्छ। हामी हिमाटोलतिर पनि संसार घुमेर आइसक्यो, कहीँ छैन, केही छैन। अब यहाँ तनाव छ, बच्चा नि हराएर अब हामीले के गर्ने, कसो गर्ने?
तपाईँहरूको स्थायी घर चाहिँ कहाँ?
हाम्रो रामेछाप।
रामेछाप कुन ठाउँ?
रामेछाप खाँडो गाउँपालिका वडा।
कतै गाउँतिर पनि जानुभएको छ कि सोध्नु भएको छ कि नै?
गाउँतिर हाम्रो भाइहरू सबै यहाँ आइसक्यो।
गाउँमा हुने सबैजना यहीँ आइसक्नु भएको छ।
भाइहरू जम्मै भान्जा भान्जी।
भाइहरू अरू कोही त छैनन्, माली खलक सबै यहीँ छन्, देवरको छोरो सबै यहीँ खोज्न आइरहेछ। गाउँमा कसरी जानु? दिदीबहिनीको घरमा, नन्दा आमाको घरमा कहीँ गएको छैन, भान्जा भान्जी यहीँ।
आफन्त सबैलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो?
हजुर, सबै ठाउँमा हामीले खोज्ने ठाउँ खोजिसक्यौँ, भ्याउने ठाउँ भ्याइसक्यौँ। अब कहाँ जाने, के गर्ने, कसरी न्याय पाउने? हाम्रो छोराको कुन ठाउँमा लगेर राखिदिएको छ, के गरेको छ? यत्रो 5-7 दिन भइसक्यो छोरो निक्लेर गएको, यहाँ हो उहाँ हो भन्ने हाम्रो सम्पर्कमा छ।
तपाईँहरूले सबैभन्दा पहिला छोरालाई नछोडिदिएको भए कतै यो घटना घट्दैन थियो कि?
होइन, छोरा नछोडिदिएको भए हुन्थ्यो। ड्याडी हामीलाई त बाबाले के भने त पाटन हस्पिटलमा मेरो साथी बिरामी छ, म त्यहाँ जान्छु भन्यो। होइन तिमी नजाऊ बाबु, यस्तो आन्दोलन जानु हुँदैन हामीले भनेको। होइन एकैछिन हामी आधी घन्टा एक घन्टाभित्र म आइपुग्छु भन्यो। भनेपछि ल ठिकै छ जाऊ त, एकछिनमा फर्किहाल है, फेरि यस्तो आन्दोलन छ नहिँड भनेको। भनेपछि त्यसको साथीले म्यासेज गर्यो कि फोन गर्यो कि साइजसँग हिँडेको अहिलेसम्म फर्किएको छैन घरमा। म पाटन हस्पिटल पनि पुगिसकेँ। बिहान भोलिपल्ट 25 गते बिहान पाटन हस्पिटल बिहान 2 बजे राति उठेर गएको, त्यहाँ छ कि छोरो भनेर जाँदा त्यहाँ नि छैन।
के लाग्छ तपाईँहरूलाई, कहाँदेखि हराउनु भयो त उहाँ?
अहिले त्यो साथीहरूको भनाइअनुसार चाहिँ कोटेश्वर भाटभटेनीबाट हराएको भन्ने भनाइ छ। हराउनु त अब कहाँबाट हरायो, के गर्यो
के गरौँ अब उनीहरूलाई थाहा होला, हामीलाई के थाहा। हाम्रो छोरो अघिल्लो दिनदेखि निक्लिया मान्छे, उनीहरूले भोलिपल्ट बिहान 11 बजी मात्रै हामीलाई, त्यो पनि मेरो नानीले यहाँ म्यासेज गर्दा गर्दा बल्ल तल्ल बाबाको नम्बर देऊ बुनु भनेर त्यसले नम्बर मागेर अनि उसको बाबालाई फोन गरेको।
हामीलाई थाहा छैन। खबर गर्यो,
यहाँबाट बाबा र मामा जाँदाखेरि उनीहरू नआइसकेपछि फेरि सानो गाउँ गएर लिएर आएका अरे मामाहरूले। पछि माइजू दुईटी, आन्टी दुईटी र म जाँदाखेरि उनीहरूले कहिले भन्छ यहाँ बिकीको बाइक देखेको थियो भन्छ, कसैले भन्छ।
बाइक पनि लिएर जानुभएको थियो।
बाइक लिएर गएको
हजुर, हाम्रो बाइक पनि छैन,
उहाँको बाइक भेट्यो कि भेटेन?
भेटेको छैन अहिले, न बाइक पनि भेटेको छैन,
छैन, अब छैन,
भने बाइक पनि भेटेको छैन।
भेटेको छैन, बाइक पनि छैन।
हाम्रो बाइक पनि छैन र मान्छे पनि छैन। अब दुई तला माथिसम्म आयो भन्ने हामीलाई फोन आएको छ, तेरो छोरो छैन पनि भन्छन् नि घरिघरि। अब घरि के भन्छन् हामीलाई थाहा नै
बाइक चाहिँ कुन थियो, कुन company?
Bike cross fire, अब खोइ नाम चाहिँ के हो त्यो थाहा भएन, Dot bike
छैन।
Dot bike. त्यो बाइक यहाँ छ भन्ने कुरा थाहा पनि छैन है।
थाहा छैन।
अब यति बेला हामी कहाँ जाउँ, के गरौँ? हाम्रो त्यही एउटा मात्रै छोरो हो, बुढेसकालको सहारा हाम्रो त्यही मात्रै, त्योभन्दा विकल्प हाम्रो केही पनि छैन।
बाइक चाहिँ
छोरो कहीँ गएर केही भयो भने हाम्रो बाँच्ने उपाय छैन।
साथीहरूसँग कहिलेकाहीँ त्यस्तो झैझगडा यताउति थियो कि?
अहिलेसम्म त हामीलाई थाहा छैन। अहिलेसम्म साथीहरूसँग झै झगडा गरेर हिँड्ने ओर्ने अहिलेसम्म थाहा छैन।
हजुर, नरुनुहोस् दिदी, नरुनुहोस् है।
मेरो छोरा भनेको चाहिँ सानैदेखि स्वभाव राम्रो थियो, नरोकिकन
हजुर, नरुनुहोस् त, सम्झाउनुहोस्। नरोइकन सम्झाउनुहोस् त।
कोही राम्रै स्वभाव होइन, धेरै नराम्रो स्वभाव होइन, सोझो सिधा मनपर्ने कुरा मान्छेलाई त्यो मन मिल्ने मान्छेलाई मनको कुरा सेयर गर्ने, कसैलाई नराम्रो तितो वचन कहिले नबोल्ने, त्यो त सोझो सिधै हो क्या बच्चा, धेरै नराम्रो मान्छे होइन, राम्रै थियो छोरा अहिलेसम्म त। अब हामीले चाहिँ अरूको नजरमा जे भए पनि हाम्रो नजरमा राम्रो थियो।
छोरा
विदेश जानलाई अहिले जापान भाषा सिकेर अब 2-4 दिन 1 महिना 2 महिना हाम्रो छोराको बाहिर जाने।
कुन ठाउँ जाने योजना थियो?
पहिला त अस्ट्रेलियालाई ट्राई गरेको, त्यहाँ नभएर अहिले जापानलाई ट्राई गर्दा त अब यस्तो छ, अब के गर्ने, कहाँ जाने खोज्नलाई।
आज यत्रो दिन भइसक्यो, कहीँ केही भेटेको छैन। के गर्ने, कसो गर्ने, कसलाई गर भन्दाखेरि हाम्रो छोरो भेटिन्छ भनेर हामी रात दिन मामा बाउ काका काकी सबजना खोजेर लागि परेको छ, तर आजसम्म हामीले भेटेको छैन। कहाँ गएर हुन्छ, के गरी हुन्छ, बरु हजुरहरूले सक्नुहुन्छ भने।
तपाईँ जाँदै गर्दाखेरि त म एकछिन आन्दोलन हेरेर आउँछु आमा भनेर जानुभएछ।
हजुर, त्यसो भनेर नजाऊ बाबु, जानु पर्दैन भन्दाखेरि मम्मी म एकैछिनमा फर्केर आउँछु भनेर गएको छोरो मेरो आजसम्म फर्केर आएन।
तपाईँले रोक्नु भएको थियो, के भन्नुभएको थियो तपाईँले? बाइकै लिएर जानुभयो, घरमै राखेको बाइक।
बाइक लिएर गएको, घरमा राखेको बाइक। अब एकछिन साथीलाई पाटन हस्पिटलमा साह्रै अप्ठ्यारो परेको छ मम्मी, म त्यहाँ गएर आउँछु भनेको मान्छे, अनि उनीहरू साथी साथी मिलेर गएको रे, घुम्न गएको कि अब कहाँ गए।
अब एक हप्ता बित्यो छोरा हराएको, तपाईँहरूले उतिखेर एक दुई दिनमै तपाईँहरूले मिडियामा खबर गर्नु थियो, तपाईँहरूले बोलाउनु नि भएन, हुन त खोजी कार्यमा व्यस्त हुनुभयो होला, यता छ कि उता छ कि भन्ने कुरा तपाईँहरूको त्यतिखेर दिमाग पनि अनियन्त्रित भयो होला।
हाम्रो दिमागले कामै गरेन सर, अहिलेसम्म काम पनि गरेको छैन। हेर्नु, हामी एकतिर गयो भने एकतिर पुग्छौँ, किनभने हाम्रो एउटा बच्चा होइन, एउटा छोरा एउटा छोरी छ, हाम्रो सुखी परिवार। एउटा बच्चा छोरा हराउँदाखेरि, 22 वर्षको छोरा हराउँदाखेरि त्यो आमा बाबुले त्योभन्दा ठुलो पीडा केही हुँदैन, हुन्छ त केही? त्यही कारणले हामी चाहिँ सबै हाम्रो आफ्ना आफ्ना इष्टमित्र लिएर ल छोरो खोज्न जाने। पुलिस निकायमा गयो भने तपाईँहरूले जलाइदिया हो, हामी अहिले कागजपत्र केही छैन, तपाईँ नाम एउटा टिपिदिन्छौँ, ठेगाना एउटा टिपिदिन्छौँ, नम्बर छोडिदिनु भनेको हुन्छ, त्यहाँ नाम ठेगाना छोडिदियो अनि हिँड्यो। उनीहरूले मान्दैन, निवेदन लिन मान्दैन।
निवेदन पनि लिन मान्दैन,
भेट्नुभयो भनेदेखि फोन गरिदिनु होला, तेरो छोरो यस्तो ठाउँमा छ भनिदिनु होला, सम्पर्कमा ल्याइदिनु होला, बेहोस अवस्थामा भयो भने भनिदिनु होला, कहीँ केही गरिराख्यो भने भनिदिनु होला। छिटोभन्दा छिटो मेरो छोरा खोजेर हजुरहरूले सम्पर्क गरिदिनु होला भन्ने मलाई ठुलो आश छ।